र भोलि 14औं स्थापना दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यहाँ रम्फू खेल मैदानमा गर्नको निम्ति आज अन्तिम चरणको तयारी यहाँ भइरहेको छ र सबै पार्टीका युवा, नारी, शीर्ष नेतृत्वगण, त्यसरी नै जति पनि अर्गनाइजिङ कमिटीमा हुनुहुन्थ्यो उहाँहरू रात दिन एक गरेर खटिरहनु भएको छ। र आज पनि हेर्नु सक्नुहुन्छ सिक्किमभरिबाट विभिन्न पार्टीका समर्थक कार्यकर्तागणहरू यहाँ आएर आजदेखि नै उहाँहरू सहभागिता जनाइरहनु भएको छ। हेर्नुभयो भने अहिले रम्फूदेखि लिएर सिङतामसम्मको कुनै पनि होटलहरू खाली छैन, सबै लजेसहरू प्याक भएको जानकारी छ। त्यति साह्रो उत्साह हामीले जनतामा अनि कार्यकर्तामा देखिरहेका छौँ। हुनु पनि हो, किन भन्दाखेरि भोलिको कार्यक्रममा विशेष हामीले 2 वर्ष पछि हामीले जोइनिङ कार्यक्रम गरिरहेका छौँ। किन भन्दाखेरि लगभग 2 वर्षपछि हामी फेरि पार्टीमा नयाँ सदस्यगणहरू, कोही राजनीतिमा लामो समयदेखि विपक्षीमा रहनुहुने, त्यसरी नै हाम्रै साथीहरू कोही विपक्षीमा रहनुहुने, अब हामी पनि आउँछौँ, उहाँहरूको चाहना अनुरूप हामी भोलि जोइनिङ गराइरहेका छौँ र त्यसले गर्दा यो कार्यक्रम अझ भव्य अनि अझ जोरदार हुनेछ भनेर हामीलाई पूर्ण विश्वास छ। प्रजातन्त्रमा दुईटा अर्थ हुन्छ। प्रजातन्त्रले भन्छ एउटा आफ्नो व्यक्तिगत स्वतन्त्रता, कुनै पनि व्यक्तिले कुनै पनि पार्टी छान्नु, कुनै पनि पार्टी मन पराउनु, कुनै पार्टीसँग जोडिनु या त कुनै नेताको नेतृत्वलाई मन पराउनु, यसमा कुनै आपत्ति हुँदैन। तर अब यसमा विपक्षीहरूले आज त्यस्तो कुरा गर्नु उहाँहरूको विफलता हो भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूकोमा यदि ठोस नीति सिद्धान्त अनि उहाँहरूको गरिगराई राम्रो भएको भए उहाँहरूमा भएका जति जनता या त समर्थकहरू उहाँहरूसँग अडिग बस्ने थिए होला। तर आज त्यस्तो स्थिति भएको छैन। किन भन्दाखेरि 2000 लगभग 9देखि 19सम्म एसकेएम पार्टी पनि विपक्षमा बसेको, तर विपक्ष पार्टीले जुन प्रकारको मोटिभेसन दिएर हामी विपक्षमा हुँदाखेरि हाम्रो कार्यकर्ता समर्थकहरूलाई राख्थ्यो र जुन हाम्रो नेता श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको सिक्किमे जनताप्रतिको उहाँको सोच विचारलाई मन पराइएको थियो, त्यही अनुरूप हाम्रो त्यतिखेर जनसमर्थन घट्ने होइन, बढेर गएको थियो 2009देखि 19सम्म भने। अहिलेको विपक्षीहरू चाहिँ हामीले देखिरहेका छौँ केवल फेसबुकै राजनीति गरिरहेका छन्, फेसबुकमा लाइभ आउँछन् अनि पत्रकार सम्मेलनहरू गर्छन्, तर त्यो ठोस निचोडसम्म नपुर्याएको अनि आफ्नो सङ्गठन पनि मजबुत नबनाएको, सङ्गठनभित्र कमी कमजोरी भएको, त्यसको साथसाथमा आफूमा भएका योग्य नेताहरूलाई सम्हाल्नु नसकेको, योग्य नेताहरू पार्टीभित्रबाट रुष्ट भएर गएको, त्यो सब देख्दाखेरि चाहिँ उहाँहरूको विफलता हो। यो हामीले कुनै करकाप गरेर उहाँहरूलाई बोलाएका छैनौँ। आज अहिलेसम्म पनि हामीलाई फोन आइरहेको छ। हिजो हामीले डेडलाइन दिएको थियौँ 2 बजीसम्म जोइनिङ गराउने भनेर, तर जोइनिङको यति बेसी फोन आउँदैछ, हामीले नसोचेका उहाँहरू आउँदैनन् होला भन्ने व्यक्तित्वहरूबाट पनि अहिले पनि फोन आउँदैछ। त्यसो गर्दाखेरि कतिवटा त अहिले देखिरहेको छन्, अहिले हल्ला भइरहेको छ कतिजना जोइनिङ गर्ने, त्यसबाहेक पनि केही सरप्राइज फेसेसहरू भोलि देख्न सक्नुहुनेछ। जनआन्दोलनदेखि जनसरकार, जनआन्दोलन भनेको हाम्रो 2009देखि 2019सम्म जुन हामीले सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्ष केवल हाम्रो सिङ्गो सङ्घर्ष थिएन, यो सिक्किमे जनताको सङ्घर्ष थियो, सिक्किमे जनताले चाहेको जनआन्दोलन थियो र त्यो 10 वर्षको जनआन्दोलन अनि हामीले जुन कुराहरूको बाचा दिएको थियौँ सिक्किममा, सिक्किमको नेतृत्व जनतासँग बसेर काम गर्ने, जनताको चाहना, जनताको इच्छा अनुरूप काम गर्ने, जनताको हरेक समस्यामा नेता अनि पार्टी अनि सरकार खडा हुन्छ भन्ने हाम्रो जुन सोच थियो त्यो जनआन्दोलनमा हामीले भनेका थियौँ र अहिले जन सरकार स्थापित भएको छ त्यही अनुरूप। र यो जन सरकारमा हेर्नुभयो भने नेता र जनताको पहिला सम्बन्ध भनेको टाढो हुने गर्थ्यो, तर अहिले नेता र जनताको सम्बन्ध एउटा प्रगाढ भएर गएको छ र जनताको हरेक समस्यामा जनताको गरिबको नानीहरू पढाउनुहुन्छ, गरिब बिमारीहरूलाई सेवा पुर्याउनुहुन्छ, तपाईँको कुनै पूर्वाधार निर्माणहरू गर्नुको निम्ति, जनतालाई घर दिनुको निम्ति, जनतालाई सहुलियत दिनुको निम्ति, राम्रो स्वास्थ्य सुविधा, शिक्षा सुविधा, यो सब कुराहरू दिनुको निम्ति सरकार जनतासँग बसेर जनतालाई व्यक्तिगत रूपमा जनताको कुनै पनि समस्याको समाधान गर्ने पार्टी अनि सरकार स्थापित गरेको कारणले गर्दाखेरि आज जनआन्दोलनदेखि जनसरकार, यो जनताको सरकार भएर स्थापित भएको हामीले ठेकुवा गर्दछौँ र हामीले जनआन्दोलनदेखि जनसरकार मात्रै लगाएको छौँ, सम्म हामीले लगाएको छैनौँ, किनभने यो जनसरकार अझ युगौँ युग अझका वर्ष, अझ आउने वर्षहरूमा यो मजबुत भएर जानुपर्छ भन्ने हाम्रो सोच छ। पछिल्लो 15 वर्षको सङ्घर्षलाई हामीले यसरी स्मरण गर्छौँ। साह्रै कष्टदायक थियो, पीडादायक थियो, तर त्यतिखेर हामी केही चुनिन्दा व्यक्तिहरू थिए जो चाहिँ पिएस गोलेको नेतृत्वलाई हामीले मनबाट विश्वास गरेका थियौँ र पिएस गोलेज्यू एउटा केवल चिफ मिनिस्टर मात्र होइन, तर एउटा असल नेतृत्व सिक्किमले जुन चाहिरहेको छ, त्यस्तो नेतृत्व भएर खडा हुन्छ भन्ने हामीले जुन प्रण अनि हाम्रो सोच बोकेका थियौँ, त्यही सोच अनुरूप आज पुरा भएको हामीले प्रष्टसँगले देख्छौँ।